आज म पुडी बनाउँछु। मैले सानो बाटीको एक बाटी आँटा लिएछु पुडी बनाउनुको लागि। अनि पुडीमा हाल्नुको लागि मैले गुँडा पास्ता बदाम 2 चम्ची लिएको थिएँ, हालेँ। थोडा हल्दी पनि हाल्दैछु। म मिठा पुडी बनाउँछु। अनि मैले चिनी हालेँ 1 चम्ची। मैले ससपेन बसाएर पानी पनि हालेँ अनि ग्यास जलाएँ। अब म गरम पानीमा आँटा गुन्छु। पानी उम्ल्यो, अब म गुन्छु गरम पानीमा। म यो पहिला मिसाउँछु, मिलाएर रेडी गर्छु। आज मिठोवाला पुडी बनाउँछु। मैले गरम पानी हालेँ। चम्चीले मिलाउँदैछु, तातो छ गरम पानी। मैले अघि घिउ हाल्नु भुलेको थिएँ, म घिउ हालेको छु 1 चम्ची। आँटा गुनेर तयारी भयो। अब म यसलाई पकाउँछु। आँटा गुनेर तयारी भयो, ढेला पनि सानसानो बनाएँ। अब म बेल्छु। बेलेर रेडी गरेँ। अब म पकाउँछु। मैले ग्यास जलाएर कराई बसाएँ। अब म तेल हाल्दैछु पुडी पकाउनुको लागि। तेल तात्दैछ। तेल तातिसक्यो, म पुडी हाल्दैछु। मैले फर्काएँ पुडीलाई, म उतार्दैछु। यसरी फुल्दैछ। उतार्दै पाको। पाक्दैछ। मैले थोरै तेलमा बनाएको, किनभने तेल बाँच्छ, त्यही भएर मैले थोरै तेलमा एउटा एउटा गरेर बनाएको पुडी। पुडी पाकेर पुडी यसरी फुल्दैछ। पुडी पाकेर तयारी भयो। हजुरहरूलाई मैले बनाएको यो पुडीको रेसेपि राम्रो लाग्यो भने हजुरले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरले पनि यसरी बनाएर चासित खानुहोला।